यस्तो यस्तो चिजहरू ल्याइदिएपछि के चाहियो र जिन्दगी। Hello everyone, Sewa Sewa and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अन्त साथीहरू, मैले चाहिँ बिहान भ्लग स्टार्ट गर्नु पाएन, खाना सब्जीहरू बनाएँ। मैले चाहिँ खाना सब्जी बनाएर पनि रेडी भयो। ओ my God. अन्त अब चाहिँ अन्त साथीहरू हेर्नु न, मेरो चाहिँ बुढेसकालमा पनि पिम्पल आउनु मलाई कहिले छोडेन। यहाँ हेर्नु न, मेरो फेसमा चाहिँ, मेरो फेस त म त रियल क्यामेरामा यसरी हेर्नु त मलाई आफै कस्तो अक्वर्ड फिल हुन्छ क्या। पहिलाको जस्तो चाहिँ तिलकोटी छैन, तर पनि अलिअलि छ। अन्त अनि अब मेरो चाहिँ अब खाना सब्जी रेडी भइसक्यो नि त, म अब एकछिन आराम गर्ने। अनि अब हामी चाहिँ बेसी लागेको छौँ नि त हिजोदेखि। हिजो एउटा त्यो सानो खेत चाहिँ सक्यौँ, तर अलिकति सक्यौँ, के बोल्या सक्यौँ, तर अलिकति रहेको छ, मतलब थोरै रहेको छ, 1 घन्टाको मेलो। अब खानासाना खाएर म चाहिँ त्यहाँनिर त्यो सकाइहाल्ने हो, सकेपछि आनन्द हुन्छ। अन्त म भोलि चाहिँ मैले धेरै साथीहरू भेला पारेको छु, सायद अब साथीहरू पुग्यो भने सायद भोलि नै आली तास्न सक्छ होला। अन्त ओ my God. अन्त साथीहरू, यता हाम्रो यो इलामतिर चाहिँ अब यतिखेर धान रोपिसक्नुपर्ने, बिउहरू पनि रोप्ने बेला भइसकेको छ हो। तर पानी नपरेर भन्नुहुन्छ नि, घाम चैत वैशाखभन्दा बेसी लाग्छ, टनटनापुर घाम लाग्छ, पानी भने यति पनि छैन। अन्त कसरी धान रोपी खानु हौ? तर आली चाहिँ तासिराख्नु पर्ने हुन्छ, पानी आइहाल्यो भने अब त्यसरी रोप्नुपर्छ, पर्खिँदै पानी आउँदै पर्खिँदै। यस्तै छ साथीहरू। तपाईँहरूकोतिर धान रोपिसक्नुभयो कि भएन? मलाई हेर्नुहुनेले कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ छैन, स्टार्टै भएको छैन। अन्त अब कहिले पानी पर्ने उसको सुरमा, अन्त कहिले धान रोप्ने हो, कहिले सक्ने हो। ओ my God. मेरो बाख्राले चाहिँ तल्लो घर गएर बिगार गरेर आएछ। एउटा छ कि यहाँ घरमा चाहिँ, यसको माउ छैन नि त, यसलाई चाहिँ दुध दिएर पालेको। अन्त कस्तो बिग्रेको छ। अब यहाँ हेर्नु ल, म थुन्छु, खोरमा ल्याउँछु, कसो गर्छ, मान्दै मान्दैन हौ। आइज त, ए आ भित्र छ होइन, यहाँ पस लु हेर, आ चाहिँ पस्नु पस। ल देख्नुभयो नि यसको कस्तो रहेछ जबर, बाफ्रे। ओइ यहाँ हेर। तर म यति जबर गर्छ फेरि खोरमा पस्नु भनेपछि बाफ्रे कुरै नगरौँ। यो मेरो अम्लालाई चाहिँ इग्नोर गरिदिनु ल, यस्तै हो। हेर्नु न खुट्टा कुल्चिदिएर। हेर्नु न इलामको मौसम, अब चाहिँ पानी आउँछ र केही हुन्छ कि धुम्नेको क्या, यहीँदेखि यहीँको मान्छे नदेखिने गरी भाइ। म चाहिँ खानासाना खाएर कपडाहरू चेन्ज गरेर पनि गोठ आइसक्यो। घर चाहिँ माथि हो नि त, यहाँदेखि नि माथि हो हाम्रो गोठ चाहिँ, अन्त यता तल छ क्या बेसी चाहिँ। उफ, म चाहिँ खानासाना खाएर कपडाहरू चेन्ज गरेर बेसी आइसकेँ। हेर्नु न गर्मी गर्मी त। अन्त अब चाहिँ त्यो थोरै रहेको म सुरुमा त्यहाँ गएर म त्यो तासिसक्छु। अनि आएर आज चाहिँ मकै भाज्नु पऱ्यो, दिउँसोभरि जति भाज्नु सक्छु त्यति। म चाहिँ गोठ एकछिन बसेँ, अनि गोठदेखि फेरि लाग्दिएको। आया आयो सकिहाल्यो भने आनन्द हुन्छ नि त, अनि रहेपछि गएकै हुन्छ, बरु झ्यामझुम सकिने हो, आनन्दले बस्ने हो। फेरि घाम कति लागेको हेर्नु न, गर्मी पसिना छ्याकछ्याक। चाहिँ त तल आइपुगेँ कि कति शीतल यहाँ त, यहाँबाट त उठेरै नजाउँ जस्तो भयो। खासमा चाहिँ स्किन केयर चाहिँ गर्नै पर्ने हो। खासमा चाहिँ यो स्किन केयर भन्ने चिज चाहिँ गर्नुपर्ने हो, तर खोइ त हामी त मतलबै त गरिँदैन। कति शीतल थियो यहाँदेखि लाग्दैको। अब म चाहिँ पुग्न आँटेँ, पुगेर भेटौँला। म चाहिँ हिजो मेरो ढुङ्गा लडेर लागेको थियो कि कति दुखेको बाफ्रे। अब कोदालो चाहिँ कहाँ राख्नुभयो फेरि आमाले? गोठै लगेको थियो भने फेरि दुःख पाउँछु त म त। म चाहिँ खेत पनि आइसक्यो, यो हाम्रो खेत थोरै छ, त्यस्तो धेरै छैन, कति 2 4 2 3 5 6 7 घडा मात्रै छ हौ। खेत बारी।
मकैबारी दरेम दराम धानबारी सरेङ सरेङ भनेको जस्तै। ओ my God. अब अन्त यस्तो घाम टनटनपुर घाममा अन्त काम गर्नुपर्छ, अनि के को फेस केयर हो भन्छ। अनि 2-2 घन्टामा सनस्क्रिन अप्लाई गर्नु अरे। कहिले दिनमा एकचोटि त अप्लाई गर्नु पाइँदैन, 2-2 घन्टामा। दुःख, तर केलाई दुःख भन्नु, दुःख भनेको कस्तो हुन्छ रियल भोग्नेलाई थाहा हुन्छ। के दुःख भन्नु, हामीले त खानु टन्न पाएको छ, जे भन्यो त्यही लाउनु पाएको छ, जहाँ भन्यो त्यही डान्स जानु डुल्नु घुम्नु पाएकै छ। अन्त यति काम गर्नु जा अब दुःख भनिन्छ, भनिँदैन नि फेरि। यस्तो गर्मी छ त। अन्त फेरि यहाँ हेर्नु न, यहाँ वरिपरि चाहिँ शीतलमा बस्ने ठाउँ पनि छैन, पुरै गर्मी। अनि यस्तो गर्मीमा यस्तो खुट्टाहरू डढेर चाहिँ कति कालो हुन्छ होला है। बल्ल गोठ आइपुग्यो। अब एकछिन आराम गरेर चाहिँ मकै भाँच्नु पर्ने हुन्छ। मलाई चाहिँ आमाले यहाँनिर खाजा र चिया ल्याइदिनु भएछ। यो छ नि, यो जबरजस्ती नि अघिको त्यो खोर पस्नु नमान्ने चाहिँ त्यो हो ल, मलाई पछ्याउँदैन। अनि आमाले चाहिँ यहाँ चिया ल्याइदिनु भएछ। अनि खाजा पकाउनु चाहिँ हतार भयो अरे, अनि चिया र चाउचाउ ल्याइदिनु भएछ। अब चाहिँ म यति खान्छु, त्यो चिया र चाउचाउ खान्छु अनि काम गर्ने हो। अन्त मैले चाहिँ अहिले यहाँ सुरुवाल लगाएको छु नि त, अघि हाफ प्यान्ट थियो, किनभने मैले तल माथि बाटो हिँड्दा चाहिँ म सुरुवालै लाउँछु, तर खेतमा आइपुगेपछि चाहिँ म सुरुवाल खोलेर काम गर्छु क्या। अल्झाउँछ नि त त्यो लामोले पुरा सास हुन्छ क्या। अनि अब अहिले मकैबारीमा चाहिँ फेरि त्यतिकै हाफ प्यान्टसँग पस्यो भने त मकैले पासेर राम यो अनुहारहरू नै मेरो झम झमझम भइरहेको छ, त्यो मकैको पत्ताहरूले कोरेर पुरा पोल्छ क्या। अनि त्यसमाथि पसिना आयो भने त नभए। नङ, मेरो नङ हेर्नु न, यो पन्जा चाहिँ कस्तो गनाउँछ क्या, धुँदा पनि गनाउँछ। अन्त त्यहाँ हल्का माटो पसेर पानी पस्यो भने यस्तो कालो भइहाल्छ, तर पनि सेभ चाहिँ गर्छ। त्यो पन्जा नलगाई काम गरेको भन्दा चाहिँ लाएर काम गऱ्यो भने हातहरू अब एकचोटि धोयो भने सफा हुन्छ क्या, त्यस्तो फोहोर हुँदैन। अनि कस्तो नरम उयो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ डेली पन्जा लाएर काम गर्छु। यदि तपाईँहरूले लाउनु भएको छैन भने तपाईँहरू पनि लाउनु, एकचोटि ट्राई गर्नु, एकदम दामी हुन्छ। म चाहिँ तपाईँहरूलाई पन्जा लाएर काम गर्नु भनेर सजेस्ट गर्छु, किनभने यो हातहरू पन्जा लायो भने कस्तो नरम हुन्छ नि त। पन्जा बेगर यत्तिकै हामीले झारहरू उखाल्यो, आलीहरू तास्यो, मकै भाँच्यो, घाँसहरू काट्यो भने चाहिँ यो हातहरू कस्तो हार्ड हुन्छ क्या। पन्जा लायो भने चाहिँ त्यस्तो हुँदैन, सफ्ट नै हुन्छ। अन्त मैले चाहिँ मकै अघि नै यति मकैबारीमा चाहिँ मैले फोन लगिनँ, किनभने अल्झाउँछ नि त, पुरा मकै नै मकै हुन्छ अनि गाह्रो हुन्छ। मैले यो चाहिँ मेरो दुई बारी होला, तर म थोरै थोरै बोक्छु, त्यही भएर बोक्नेको लागि चाहिँ आधी बारी हो, तर मेरो चाहिँ दुई बारी। अब चाहिँ म एकछिन भच्चाएर मेरो टार्गेट चाहिँ आज यो खेतको मकै भाँचिसक्ने हो, तर म सायदै सक्दिनँ होला, किनभने 3, 3:30 भइसक्यो नि त। अब अलिक छिट्टै घर गएर बाजे बोजूलाई खाना सब्जी बनाएर दिनुपर्ने हुन्छ नि त। पहिला मेरो यो फेसमा चाहिँ योभन्दा 3-4 वर्ष अगाडि कति धेरै तिलकोटीहरू थियो क्या, मतलब अहिले पनि छनु त छ, त्यस्तो छैन भन्ने छैन, छ, तर पहिलाको रेसियोमा चाहिँ कति कम छ क्या। पहिला यो 3-4 वर्ष अगाडि मैले बिहे गरेको टाइममा, मतलब बिहे गर्नुभन्दा अगाडि नै थियो, तर त्यो बिहे गरेको टाइम झन् कति धेरै आएको छ क्या। यसो ऐनामै फेस हेऱ्यो भने त मलाई कस्तो अक्वर्ड फिल हुन्थ्यो, झन् क्यामेरा त म फेस गर्नै सक्दिनँ थिएँ रियल क्यामेरामा त। अन्त अहिले चाहिँ मैले लास्ट पोहोरदेखि होला त्यो कोलाजिनकै सिरम, कोलाजिनकै डे क्रिम, नाइट क्रिम, मोइस्चराइजरहरू, सनस्क्रिनहरू युज गर्न थालेदेखि कति धेरै कम भएको छ क्या, त्यति धेरै छैन, छनु त छ तर त्यति धेरै छैन। अन्त मेरो चाहिँ पहिल्यैदेखि फेसमा चाहिँ बरु पिम्पलहरू त्यति धेरै नआउने, तर तिलकोटी चाहिँ भएको क्या। अन्त तर नआउने चाहिँ होइन, यहाँ आइरहेछ। अब कि खाजा खाएर, मैले चाहिँ खाजा खाएर दुई भारी लगेँ, अब कति पनि छैन, 2-3 घरा मात्रै छ भाँच्नु पनि। अब चाहिँ मैले यहाँ अघि फर्सीको गट्टा देखिरहेको थिएँ, खोज्दैछु, हराएको छैन। यहाँ हेर्नु न फर्सीहरू कस्तो कति यो खेतमा यसरी चारोको लागि लगेर राख्नुपर्छ कि जता गर्छ क्या, अनि टिपेर गोठमा राखिराख्नुपर्छ, अनि भोलि पर्सि खोलेहरू दिनुपर्छ क्या। यहाँ हेर्नु न गट्टा।
मलाई चाहिँ फेरि फर्सी छिप्पेको मन पर्दैन क्या, कलिलो गट्टाहरू। हाम्रो मकैबारी ऊ यहाँ तल देखेको यो अलिअलि हरियो टिन भएको चाहिँ यो चाहिँ मेरो तुम्मा सासूको घर हो क्या। हामीभन्दा बेग्लै दुनियाँमा जानुभएको पनि वर्ष दिन पुग्न आँट्यो। अब मङ्सिरमा वर्ष दिन पुग्छ। अब कस्तो याद आउने क्या, कहिले कहिले चाहिँ पुरा भइदिएको भए यतिखेर के गर्नुहुन्थ्यो होला जस्तो लाग्ने। अब यहाँ बारीतिर आउँदा त्यही देखेर होला झल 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 याद आउँछ क्या मलाई चाहिँ। उफ, सम्झेर पनि के गर्नु, फर्केर आउने होइन। फर्केर आउनु भए त कति सम्झिन्थ्यो होला। म यहाँ टमाटर टिप्नु पऱ्यो। यो लगेर हामी अब 2-3 दिनमा कुहिएर गइहाल्छ। लगेर भोलिभरि चटनी बनाएर खायो भने दामी हुन्छ। अघि आमाले खाजा ल्याइदिनु भएको प्लास्टिक ल्याएको छु कि, टिप्दै पक्क पक्क टिप्दै लाउने हो। गाउँमा चाहिँ जे पनि पाउने, बारी बारीतिर लडिराख्ने गऱ्यो भने। मेरो चाहिँ मकै भाँचेर पनि भारी पुऱ्याइसकेँ, अब लगेर जानुपर्ने हुन्छ। गोठ चाहिँ यहीँ मस्तिर हो नि त, त्यहीसम्म मात्रै लाने हो क्या। म फेरि त्यस्तो भारी बोक्नु सक्दिनँ भन्दा पनि सक्छु। मेरो यो घाँटीमा प्रब्लम छ नि त, त्यही भएर म भारीहरू खासै बोक्दिनँ, तर गोठसम्म चाहिँ लगिदिन्छु। अब आमाले पनि सक्नुहुन्न नि त, अनि अब आमाभन्दा त म अलिक सक्छु नि त, त्यही भएर म गोठसम्म चाहिँ ओसारिदिन्छु। भाँच्दै मैले चाहिँ गोठसम्म मात्रै ओसारिदिएको हो नि त मकै। त्यहाँदेखि चाहिँ अब बिस्तारै सक्दा सक्दा अब गोठमा त भिज्दैन पनि कुहिँदैन पनि केही हुँदैन नि त, बिस्तारै सक्दा सक्दा लानुपर्छ। मकै भाँचेर पनि सकिनु लाग्यो। अब म मन गरेर दुईचोटि तिनचोटि आयो भने चाहिँ मकै भाँच्न सकिन्छ हाम्रो। तर अब हेरौँ के मोड चल्छ माथि गोठमा पुगेपछि। हेर्नु न, इन्डिया जानुभएको थियो नि त, अब नर्मली ल्याइराख्नुहुन्छ। अब मैले चाहिँ भ्लग स्टार्ट गरेको छु नि त, त्यही भएर साथीहरूलाई पनि देखाइदिउँ न भनेर मात्रै यस्तो यस्तो चिजहरू ल्याइदिएपछि के चाहियो र जिन्दगीमा। तर यो चाहिँ म खासै युज गर्दिनँ, यो सफ्टी होला। म सधैँ युज गर्ने भनेको सेनिटरी प्याड हो, त्यो चाहिँ एकदम राम्रो हुन्छ। त्यसले चाहिँ ऱ्यासेसहरू हुँदैन, केही हुँदैन। यो चाहिँ कस्तो अलिक हार्ड हुन्छ क्या, अलिक यसको यो पनि पातलो हुन्छ, त्यहाँ पनि ल्याइदिएको कुरा ठिकै छ। अनि बरु म कता कता गएँ भने म कहिले पनि अर्जुनले ल्याइदिँदिनँ म चाहिँ, तर अर्जुनले चाहिँ प्रायः मलाई ल्याइदिनुहुन्छ। अनि ओ my God, यहाँ हेर्नु न, म चाहिँ मासु भात खान्छस् कि नरिवल खान्छस् भन्दा नरिवल चुज गर्नेमा पर्छु नि, फेरि फेभरेट हो क्या मेरो चाहिँ। अनि सेन्ट पनि ल्याइदिएको होला, तर म यो पत्ताको चाहिँ युज गर्दिनँ, म बट्टाको युज गर्छु। यो चाहिँ सायद आमालाई होला। बत्तीले गर्दा भएन। यहाँ हेर्नु न, सेल्फी स्टिक। यो चाहिँ मैले एकचोटि भन्नु कुरा चाहिँ गरिरहेको थिएँ गर्नु चाहिँ। अब मैले भ्लग स्टार्ट गरेको कति दिन नै त भएको छैन, 15-16 दिन त भयो होला। यत्तिको सपोर्ट गर्ने बुढाहरू भएपछि के चाहियो र। यसमा बत्ती बाल्ने ठाउँ पनि छ होला। आँखा तिर्मिल्यो दामी। मैले जस्ट कुरा चाहिँ गरेको थिएँ, तर ल्याइदिनु चाहिँ भनेको थिइनँ, ल्याइदिनु भएछ, thank you. यत्तिको भाइस मिल्ने, यत्तिको बुझ्ने मान्छे भएपछि के चाहियो। त्यो चाहिँ फेरि रिमोटवाला रहेछ क्या, टक टक यसले थिच्दा यो भएपछि सजिलो हुन्छ नि त। ओ my God, चाहिँ मैले ल्याइमागेको थिइनँ, जस्ट कुरा चाहिँ गरेको थिएँ एकचोटि, सेल्फी स्टिक भयो भने मलाई सजिलो हुन्छ भिडियो बनाउनुलाई चाहिँ भनेको थिएँ, ल्याइदिनु भयो। झर आउँछ त अन्त के गर्नु। यो चाहिँ मैले नै मगाएको थिएँ, मलाई गम्बुट चाहिरहेछ। मलाई त्यस्तो बर्खामा त बारीतिर जाँदा यति झारहरू हुन्छ, मलाई चाहिँ कस्तो डर लाग्छ, खुट्टा लगाउनै डर लाग्छ। अनि यो गम्बुट चाहिँ मैले तर मैले गम्बुट चाहिँ अहिलेसम्म युज चाहिँ गरेको छुइनँ, तर यो गम्बुट लाएर म हिँड्नु जाँदा छुइनँ, यो गम्बुट लाएर हिँड्नु सक्छु सक्दिनँ चाहिँ मलाई थाहा छैन। ल्याइदिनु भएछ 36 नम्बरै, मलाई चाहिँ 36 नम्बरै ठिक हुन्छ है। मेरो कोसेलीहरू पनि मैले देखाइसकेँ तपाईँहरूलाई। अब म चाहिँ घर सर आएर खाजासाजा खाएर नुहाएर कपडाहरू चेन्ज गरेर खाना बसाएर बल्ल मैले चाहिँ यो भिडियो बनाउँदैछु। अब आजको भिडियो चाहिँ के कस्तो भयो जस्तो भयो भने माया गरेर हेरिदिनु होला। अन्त साथीहरू, आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। मेरो भिडियो फुल हेरेर मलाई माया गर्नुहुनेलाई धेरै धेरै धन्यवाद।
भिडियो ल्याउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नु, माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु। अन्त स्टार्टिङ फेजमा चाहिँ अलिक गाह्रै हुन्छ। तपाईँ खै कमेन्टहरू देखिरहेको थिएँ, कति अब कहाँ पास्टरहरूबाट हेर्नु हुँदो रहेछ मेरो भिडियो, कस्तो कति राम्रो अनि कस्तो हौसला दिने खालको कमेन्टहरू गरिराख्नु भएको थियो। स्टार्टिङ फेजमा सबैलाई नै गाह्रो हुन्थेछ। उहाँ सिसले पनि युट्युब चलाउनु भएको खै कति भयो त्यो त मैले राम्रो याद गरिनँ, तर उहाँको चाहिँ सब्सक्राइबरहरू पनि अब धेरै। अन्त उहाँले कमेन्ट गरेर कति मजाले अब स्टार्टिङ फेजमा गाह्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ, त्यस्तो त्यस्तो कमेन्टहरू गर्नुभएको त कस्तो खुसी लाग्ने क्या, अब कस्तो म गर्छु भन्ने हौसला मिल्ने क्या सानो सानो कमेन्टले पनि। उहाँ सिसलाई पनि मेरो यही भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै यस्तै कमेन्टले गर्दा मलाई हौसला मिल्छ नि त, अब गर्छु भन्ने हुन्छ नि त। Thank you so much sis. अन्त आजको मेरो भ्लग चाहिँ म यहाँ इन्ड गर्छु। Thank you for watching full video.